बसपार्कमा यात्रुलाई दुःख दिने तान्ने सवारी चालक र सहचालकलाई जिल्ला प्रशासनले सार्वजनिक मुद्दा लगाउने भएको छ। गन्तव्य जान बसपार्क पुगेका यात्रुहरूलाई अभद्र व्यवहार गर्ने गरेको जनगुनासो आएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले चालक र सहचालकलाई सार्वजनिक मुद्दा लगाउने भएको हो। चाडपर्व लक्षित वीरेन्द्रनगर बसपार्कमा यात्रु सहायता कक्षको बिहिबार उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले यात्रुहरू तान्ने र दुःख दिने शैली सुधार गर्न आग्रह गर्नुभएको छ। परिवारसँगै दशैं र तिहार मनाउने भए यात्रुहरूलाई कुनै प्रकारको दुःख नदिन आग्रह गर्दै प्रमुख जिल्ला अधिकारीले यातायात व्यवसाय नसुध्रिए सार्वजनिक मुद्दा चलाउने चेतावनी समेत दिनुभयो।
कृपया हामी अनुरोध गर्न चाहन्छौँ यात्रुलाई धरपकड गर्ने, किनभने यात्रु आफै पुगिहाल्छ नि भित्र काउन्टरमा। कुन प्रणालीको सेवा राम्रो छ त्यो प्रणालीको काउन्टरसम्म यात्रु आफै पुगिहाल्छ नि, किन तान्न पर्यो, किन चाहिँ उसको कपडा तान्न पर्यो, उसलाई बलजफ्ती गर्न पर्यो, त्यो गर्नै मिल्दैन। त्यसलाई हामीले अपराध मानेका छौँ, त्यसलाई हामीले अपराधी क्रियाकलाप भन्ने ठान्छौँ। त्यस्तोलाई निरुत्साहित पार्नको लागि हाम्रो संयन्त्रले काम गरिसकेका छ। म अनुरोध गर्न चाहन्छु यो दसैँ तिहारमा कोही पनि व्यक्तिहरू त्यस्ता अपराधी क्रियाकलापमा संलग्न भएर दसैँ तिहार जस्तो महान पर्व मनाउनलाई फेरि कठघरामा बस्न नपरोस्।
हिन्दूहरूको पर्व दशैं र तिहार नजिकिँदै गर्दा यात्रुहरूलाई सहज यात्रा गर्ने गरी सेवा प्रवाह गर्न प्रमुख जिल्ला अधिकारीको आग्रह थियो। उहाँले सम्पूर्ण यातायात व्यवसाय समिति र प्रालीलाई टिकट काउन्टरमा परिचय पत्र लगाएर मात्रै टिकट काट्न निर्देशन समेत दिनुभयो।
कुनै पनि टिकट काउन्टरमा, यहाँ प्रालीका सरहरू हुनुहुन्छ, कुनै पनि टिकट काउन्टरमा टिकट काट्न बसेका व्यक्तिले परिचय पत्र नलाएको व्यक्तिले टिकट काटिएको छ, परिचय पत्र नलाएको व्यक्ति काउन्टरभित्र छिरिएको छ भने त्यसलाई समातेर हामीले सार्वजनिक मुद्दा अगाडि बढाइसकेका छ। त्यो हामीले निर्देशन पनि दिइसकेका छौँ, यहाँले सही गर्नुभएको छ 21 बुँदे आचार संहितामा। परिचय पत्र लिएर बस्ने तपाईँहरूको कर्मचारी प्रालीका साथीहरू जति हुनुहुन्छ उहाँले आफ्ना साथीहरूलाई परिचय पत्र दिएर मात्रै काउन्टरमा राख्ने र प्रालीले पनि परिचय पत्र वाहकलाई मात्रै टिकट बेच्ने जिम्मेवारी दिने।
यसैबीच जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगर बसपार्कमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। चाडपर्वमा यात्रुका जनगुनासाहरू सुन्ने उद्देश्यले कक्ष सञ्चालनमा ल्याएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख उदयसिंह सिजापतिले जानकारी दिनुभयो। उहाँले चाडपर्वमा यात्रु बढी राख्ने र तीव्र गतिमा सवारी चलाउँदा दुर्घटना हुन सक्ने भएकाले यात्रु र सवारी धनीलाई सजगता अपनाउन आग्रह गर्नुभयो।
यात्रु महानुभावहरूलाई गन्तव्यसम्म सुरक्षित र सहज रूपमा पुग्न सकुन् भन्ने उद्देश्य अनुरूप सार्वजनिक सवारी साधन र मालवाहक सवारी साधनहरूबाट कुनै पनि किसिमको आपराधिक क्रियाकलाप तथा दुर्घटना हुन गर्न नदिन चाडपर्व लक्षित सुरक्षा योजना अनुसार म लगायत मेरा मातहतमा रहेका सम्पूर्ण कर्मचारीहरूलाई तैनात गराउने प्रतिबद्धता व्यक्त गर्दै।
कक्षमा प्रहरी सहायक निरीक्षकको नेतृत्वमा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म बसपार्कमा गुनासा सुन्ने र त्यसको समाधान गरिनेछ।